पहाडको घिउ भन्छ नि मान्छेले, यही हो। ल हेर्नु, के पहाड के तराई, यसरी राखेर यस्तो राम्रो मोही पनि खान मिल्छ। अब यसको घिउ बनाउँछु, 1 लिटरभन्दा बढी निक्लिन्छ। हजुरहरूलाई विश्वास लाग्ला नलाग्ला आफ्नो ठाउँमा छ। पहाडको घिउ भन्छ नि मान्छेले, यही हो। ल हेर्नु, के पहाड के तराई, यसरी राखेर यस्तो राम्रो मोही पनि खान मिल्छ। अब यसको घिउ बनाउँछु, 1 लिटरभन्दा बढी निक्लिन्छ। हजुरहरूलाई विश्वास लाग्ला नलाग्ला आफ्नो ठाउँमा छ। ल हेर्नु, अब 2-4 मिनटमा रेडी हुन्छ। यस्तो राम्रो हुन्छ, यस्तो मोही पनि यति मिठो हुन्छ, मोही भनिन्छ है। अरूको त कस्ता कस्ता हुन्छ गनाएको अरे। मेरो त म त यस्तो सफा गरेर फ्रिजमा राखेर बनाएँ त यस्तो दामी हुन्छ क्या। मोही खाने पनि एकजना हुनुहुन्छ, कन्टिन्यू लानुहुन्छ, जाडो गर्मी हमेसा लानुहुन्छ। अनि मैले यसैको रोटी सेलरोटी बनाएँ योचोटि, यही घरको घिउको फिनी बनाएँ, ठेकुवा बनाएँ। कहाँ बाहिर किनेर सकिन्छ, घिउ पनि यति धेरै बच्छ, बेच्नुपर्छ कि मैले। ल 3-4 मिनट भनेर त ठिकैको रेडी भयो त। ल हेर्नु, नखाने खाउँ खाउँ लाग्छ, कोनिका कोनिका घिउ निक्लिन्छ। चाहिन्छ भने यसो सम्पर्क गर्दा पनि हुन्छ। ल हेर्नुहोस्, यस्तो दामी, यस्तो मजा, यस्तो मोही पनि लास्ट मिठो हुन्छ। एकजना दाइले हमेसा लानुहुन्छ, खानुहुन्छ, यस्तो मजाको हुन्छ। हामीले मेन्टेन गरेर बनायो भने हर कुरा हुँदो रहेछ। अब दुध 1 लिटर लिन्छु, घिउ पनि भयो, मोही खाने मान्छेहरूलाई मोही पनि भयो। मलाई घिउ युज गरेर बच्छ यति धेरै, बेच्न पर्ने हुन्छ कि, म खाएर सक्दिनँ। त्यही हो, त्यही चाडपर्वमा खाइन्छ बनाएर, त्यही हो, अरू चाहिँ खाएरै सकिँदैन। यो हेर्नुहोस् है, अहिले भर्खरको होइन मैले बनाएको। अब यो तताउन जाँदैछु, 25-26 दिनको। अब मोही हेर्नु रेडी भइसकेछ। एक बोतल मोही एकजना दाइ सुनिल दाइ भन्ने लानुहुन्छ जहिले, अनि उहाँलाई दिने हो। उहाँलाई एकदमै मनपर्छ कि, बाहिर किनेपछि 100 रुपियाँभन्दा बढी नै पर्छ यसको। यस्तो राम्रो छ घरको, त्यही भएर लास्टै मन पराउनुहुन्छ, उहाँले लानुहुन्छ। अब चाहिँ घिउ तातो गर्न जाँदैछु, हेरौँ। घिउ पाक्दैछ ल हेर्नुहोस् है। अब एकछिन टाइम लाग्छ घिउ पकाउन त होइन, बसालिसक्यो, भाँडा भोरेला जस्तो भएको छ है। घिउ हुँदैछ, अझै टाइम लाग्छ क्या यो बनाउन त। घिउ सँगसँगै यता पनि खाना बनाएर भ्याएँ। भाङ हालेर खानु मन लाग्थ्यो कि अचार बनाएँ, लौका यस्तो राम्रो, अनि दाल अनि भात। म यहीँ छ, लिन कोही आएको छैन, अब फोन गर्नु पर्यो, त्यो दाइलाई बोलाएर दिन पर्यो। अब रेडी हुन अझै टाइम लाग्छ, हुन थाल्यो, तर त्यसको लागि यो रातो हुनु पर्यो कि, अझै एकछिन टाइम लाग्छ। रातो भएपछि मङ मङ बास्ना पनि आउने, नबिग्रिने, जलाउनु पनि हुँदैन है फेरि, कहीँ जलाएको पनि हुँदैन, त्यस्तो जलाएको पनि राम्रो हुँदैन। फेरि रातो भइसकेपछि बल्ल यसको स्वादिष्ट पर्फेक्ट घिउ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मैले हमेसा त्यस्तै गरेर बनाएको हुन्छु कि। मसँग घिउको कुरा गर्ने हो भने हेर्नु अरू पनि छ कि यहाँ। मैले चाहिँ यसरी बनाइराखेको हुन्छु क्या घिउ। ल मैले तल राखेको थिएँ छ, ए यो चाहिँ आफूले युज गरेको भयो। यहाँ अर्को सिसीमा पनि छ मेरो होइन। यो चाहिँ अब म के गर्छु, धेरै हुन्छ नि त, चाहिँदैन, अनि चाहिनेहरूले लैजान सक्नुहुन्छ चाहिन्छ भने। प्रचार प्रसार गरेको नभन्नु, त्यो होइन फेरि है। घर बसेको बेलामा दिनचर्या एउटा हुन्छ नि, मलाई फेरि यस्तो गरेर बस्यो भने चाहिँ आनन्द लाग्छ कि, खुसी लाग्छ। कहिले फुल कोट्याउने, बारी कोट्याउने, गमलाको बारी है, फेरि आफ्नो बारी छैन, कहिले यो कोट्याउने, घिउहरू यस्तो गरेर गर्न मलाई एकदम मन चाहिँ पर्छ कि, त्यही भएर गरेकै गरेकै गरिराखेको हुन्छु कि म आफैलाई, मलाई रहर लाग्ने भएर है। खानु पनि भयो नि त होइन, ए गरेकै छैन र अलिअलि त आफ्नो दिनचर्याको लागि अनि है सन्तुष्टि हुने कुराहरू जस्तो लाग्छ कि, त्यही भएर यही गर्छु, मलाई खुसी लाग्छ। अझै बन्दैछ, म अरू देखाउनेछु। यो अब लगभग रेडी भइसक्यो है, रातो भएको छ। यो अब एकछिनमा छानेर डब्बामा हाल्दैछु। चुल्हा बन्द गर्दा हुन्छ है, नत्र भने फेरि पोखिन्छ। म चाहिँ बाहिर हिँडेँ, मोही लिने मान्छे आउनु भएको छ अरे, म दिन जान लागेको है। भाइ आउनु माथि। के भयो? ए के भयो? के भयो?
बाइक त्यहीँ गाडी लगाउँछ।
ए ए गाडी लाउने, ल ल। सुनिल दाईलाई गुलाब फुलेछ आज, राम्रो देखेको के, खुर्सानी किरा लागे जस्तै भएको छ, लानुभयो मै पनि है। कति राम्रो फुलेछ है फुल पनि आज। जान्छु अब त्यो घिउ चाहिँ छानेर राख्नु पऱ्यो डब्बामा, पहिला भाँडामा अनि बल्ल डब्बामा। भयो अब छान्न पऱ्यो नि यसलाई, नछानी त हुँदैन। खाँदैछु जाली राखेर यसरी 1 लिटरभन्दा बढी नै तेल। यो लास्टको आसन लागेछ क्या आज अलिकति, अरू त ठिक छ। यस्तो राम्रो भएछ ल, एकभन्दा नि बढी छ आज। ल निचोडे, ए रोकेछ है, निचोडेर नि भ्याइयो होइन, कति धेरै बनेछ। अब यसलाई चाहिँ एकछिन म राखिदिन्छु क्या तर्नलाई, अर्को उसमा जे जति आउँछ आउँदैन होला सायद, भयो अब यति भयो। पहिला चाहिँ हामीले यस्तो खान्थ्यौँ नि है, चिनी हालेर खान सकिँदैन नि आजकल त। अब यसलाई डब्बामा राख्छु, अहिले होइन चिसो भएपछि है। आजको घिउ बनेर भ्याइयो मेरो।